2079 मङ्सिर 4 को आमचुनावमा 20 सीटसहित मुलुकको चौथो ठूलो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा वैकल्पिक राजनीतिको केन्द्र बन्ने दाउमा छ। मूलधारको राजनीतिभन्दा बाहिर रहेका दल र चेत बोकेकाहरूलाई एकट्ठा गर्दै प्रमुख दल बन्ने महत्वाकांक्षी योजना रास्वपामा देखिएको छ। त्यसको पुष्टि विवेकशील साझा रास्वपामा विलयदेखि पूर्व एआइजी विश्व पोखरेल र पत्रकार राजीव खत्री पार्टी प्रवेशले गर्छ। बुधबार पत्रकार खत्रीले 2 दशक लामो पत्रकारितालाई बेट मार्दै रास्वपा प्रवेश गरेका हुन्। पार्टी केन्द्रीय कार्यालय चमतीमा उनलाई भव्य स्वागत गरियो। मंगलबार मात्रै न्यूज 24 टेलिभिजनबाट विदाई गरिएका खत्री प्रश्न गर्ने पेसाबाट अब जवाब दिने ठाउँमा पुग्दैछन्।
मेरो पत्रकारितालाई कसैले बुझेको छैन, त्यो पत्रकारिता भनेको भुइँ मान्छेको आवाज बोल्ने मेरो पत्रकारिता थियो भने यो पार्टी पनि त्यो भुइँ वर्गको लागि हो। यो मास बेस पार्टी बनिसकेको छ, यो मास बेस पार्टी हो। त्यस कारणले मेरो लागि यो पार्टी सबैभन्दा उपयुक्त थियो।
यता रास्वपाबारे आलोचनात्मक चेत भएकाहरूले भाइरल म्यानको पार्टी भनेर कटाक्ष पनि गर्ने गरेका छन्। तर रास्वपा नेताहरू भने यस्तो स्वीकार्दैनन्।
दाङको तुलसीपुरमा हजारजना राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश गर्दै गर्दाखेरि त्यहाँ थारू समुदायबाट सबैभन्दा पछाडिको गाउँबाट पनि हुनुहुन्थ्यो, सबैभन्दा दलित जनजातिबाट, दलितबाट पनि हुनुहुन्थ्यो, जनजातिबाट पनि हुनुहुन्थ्यो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ अब चर्चित अनुहारहरूलाई चाहिँ सञ्चार जगतका साथीहरूले क्यामेरामा कैद गरिदिनुहुन्छ र यहाँहरूले नै भाइरल बनाइदिनुहुन्छ। तर यो देशले नचिनेका र यो देशलाई चिनेका नागरिकहरूलाई चाहिँ यहाँहरूले पनि अलिकति छायामा पारिदिएको कि भन्ने हाम्रो पनि गुनासो छ।
पार्टी प्रवेशको लाइनमा नायक प्रदीपदेखि युट्युबर भोजराजसम्म। सहकारी घोटाला प्रकरणको फन्दामा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारमा छन्। पूर्वपक्षका लागि कारागारमा रहेका रविलाई भेट्न नेता कलाकारदेखि पूर्व प्रशासकको लर्को लागिरहेको छ। मंगलबार मात्रै नेपाली सिने क्षेत्रका नायक प्रदीप खड्काले नक्खु पुगेर भेट गरे। भेटपछि उनले दिएको अभिव्यक्तिले उनी रास्वपा प्रवेश गर्न आतुर छन् भन्ने देखिएको छ। पत्रकारको प्रश्नमा सञ्चार मन्त्री बन्न योग्य रहेको जवाब दिएका प्रदीपले ढिलो चाँडो रास्वपा प्रवेश गर्ने संकेत गरेका छन्। उता नेपाली सामाजिक सञ्जालका चर्चित अनुहार मध्येका एक तथा युट्युबर भोजराज थापा पनि लगन कुरेर बसेको चर्चा भइरहेको छ। सार्वजनिक रूपमा उनले दिने अभिव्यक्तिले पनि उनी रास्वपा प्रवेश गर्न तत्पर रहेको अर्थ्याउँछ। रवि बालेन र कुलमान मिलन के हुँदैछ? नेपाली राजनीतिमा वैकल्पिक शक्तिको एकता अनिवार्य बनेको रास्वपाको ठहर छ। त्यही अनुसार रास्वपा नेताहरू संवादमा जुटिरहेका छन्। एकताका लागि वार्ता समिति नै बनाएर होमिएको रास्वपाले कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग समेत घनीभूत छलफल नगरेको होइन, तर सार्थकता पाउन सकेको छैन। रवि कुलमान र बालेन एकता नजिक पुगेको चर्चा रास्वपा नेताहरूले नै गरेका थिए, तर फेरि तत्काल एकता टरेको बताइयो। उज्यालो नेपाल पार्टीले अहिले एकता सम्भव नरहेको धारणा सार्वजनिक गरेपछि एकता टरेको हो, तर नेताहरू हल्ला भन्दा पनि काम गरेर देखाउने दावी गरिरहेका छन्। नेताहरूले पार्टी नै एकता नभए पनि चुनावी एकता गरेरै भए पनि पुराना राजनीतिक शक्ति पाखा लगाउने विश्लेषण गर्न थालेका छन्। कुलमानले समेत यसलाई पुष्टि हुने गरी पटक पटक अभिव्यक्ति दिँदै आइरहेका छन्। तसर्थ चुनावसम्म यी तीनै वैकल्पिक शक्ति एकै ठाउँमा उभिए आश्चर्य मान्नु पर्दैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।